भएका सबै वर्गमा भक्तजनमा धर्म प्रणाम गर्दै आजको भागवत सत्रलाई अगाडि बढाउँछु। आज हामी श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 23 श्लोक 50मा रहेर चर्चा गर्नेछौँ। यहाँ देवहूतिको शोक भन्ने शीर्षक रहेको छ। ओम नमो भगवते वासुदेवाय।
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 श्लोक यस प्रकार छ, अनुसरण गर्नुहोला। लेखन्ती अधोमुखी भूमिं
लिखन्ते अधोमुखी भूमि
पदा नखमणि श्रिया
पदानखमणि श्रिया
उवाचं ललितां वाचं
उवाच ललितां वाचं
निरुध्याश्रु कलां शनैः।
निरुध्याश्रुकलां।
लेखन्ती अधोमुखी भूमिं
लिखन्ते अधोमुखी भूमि
पदा नखमणि श्रिया
पदानखमणि श्रिया
उवाच ललितां वाचं
उवाच ललितां वाचं
निरुध्याश्रु कलां शनैः।
निरुध्याश्रुकलां शनैः।
लेखन्ती अधोमुखी भूमिं
लिखन्ते अधोमुखी भूमि
पदा नखमणि श्रिया
पदानखमणि श्रिया
उवाचं ललितां वाचं
उवाच ललितां वाचं
निरुध्याश्रु कलां शनैः।
निरुध्याश्रुकलां शनैः।
प्रभुजीहरू,
लिखन्त्यादोमुखीं भूमिं
लेखन्ती अधोमुखी भूमिं
पदा नखमणिश्रिया
पदा नखमणि श्रिया
उवाच ललितां वाचं
उवाच ललितां वाचं
वाचं वाचं निरुध्याश्रु कलां शनैः। माताजीहरू,
लिखन्त्याधोमुखी भूमिं
लेखन्ती अधोमुखी भूमिं
पदानखामणिश्रिया
पदा नखमणि श्रिया
वाचं
उवाच ललितां वाचं
कलां।
निरुध्याश्रु कलां शनैः। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद र श्रील प्रभुपाद की। लेखन्ती अधोमुखी आफ्नो अनुहार झुकाउँदै भूमि पृथ्वीमा पदा आफ्नो पाउद्वारा
अधोमुखी आफ्नो अनुहार पृथ्वीमा पदा आफ्नो पाउ
मणि मणितुल्य श्रिय तेजसहित उवाच उनले बोलिन्।
मणि मणितुल्य श्रिया तेजसहित उवाच उनले बोले।
ललिताम मोहक वाचम वाणी निरुध्य रोकेर अश्रुकलाम आँसु शनै बिस्तारै बिस्तारै।
ललितां वाचं वाणी निरुध्य रोकेर अश्रुकलां आँसु शनै बिस्तारै बिस्तारै।
अनुवाद यस प्रकार छ, अनुसरण गर्नुहोला। उनी उभिएर मणितुल्य नङ उनी उभिएर
उनी उभिएर
मणितुल्य नङ मण्डित आफ्नो पाउले पृथ्वी खोस्राँदै थिइन्।
मणितुल्य नङ मणि आफ्नो पाउले पृथ्वी खोस्राँदै थिए।
उनको शिर झुकेको थियो र उनले आफ्नो आँसु रोकेर मन्द मन्द मनोहर
उनको शिर झुकेको थियो र उनले आफ्नो आँसु रोकेर मन्द मन्द
वाणीमा बोलिन्।
वाणीमा बोले।
तात्पर्य यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। देवहूति कति सुन्दर थिइन् भन्ने उनका नङहरू मोती जस्तै देखिएका थिए र जब उनले नङले जमिन खोस्रिन् त्यो त्यस्तो देखिएको थियो मानौ मोतीहरू जमिनमा छरिएका छन्। जब स्त्रीले आफ्नो पाउले जमिन खोस्रन्छन् त्यो उनको मन व्याकुल छ भन्ने कुराको सङ्केत हो। कहिलेकाहीँ भगवान कृष्णका अगाडि गोपीहरू पनि यस्ता सङ्केतहरू देखाउने गर्दथे। जब गोपीहरू मध्यरातमा भगवान कृष्ण समक्ष आए र कृष्णले उनीहरूलाई आफ्नो घर फर्कने आदेश दिनुभयो। गोपीहरूले पनि यस्तै गरी जमिन खोस्रिए, किनकि उनीहरूको मन अत्यन्त व्याकुल भएको थियो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वते देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमाई गौरनिताई श्री शालिग्राम नृसिंह भगवान पंचतत्व तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद र श्रद्धेय अम्बुजा कृष्ण बजे समस्त वैष्णव जनहरूको चरण पाउ पर्दै यहाँको कृपाको याचना गर्दै यहाँको अनुकम्पाका साथमा आजको यस भागवत सत्रलाई अगाडि बढाउने जमर्को गर्दछु मेरै आफ्नै शुद्धिका लागि। यहाँ शीर्षक रहेको छ देवहूतिको शोक। यहाँ प्रभुपादले तात्पर्य पनि बताउनु भएको छ र यहाँबाट पनि अनि यहाँ श्लोकमा पनि भन्नुभएको छ कि यहाँ अब यो ठ्याक्कै यो प्रसङ्गलाई हामीले लिनको लागि अगाडि र पछाडि पनि फर्कनु पर्ने हुन्छ, पछाडि पनि जानुपर्ने हुन्छ नि अगाडि पनि आउनुपर्ने हुन्छ। अघिल्लो प्रसङ्ग हामी यसरी आएको थियौँ कि अब पहिला देवहूति र कर्दम मुनिको विवाहको बेलामा कस्तो हुन्छ भन्दा हरेक केटा युवा युवतीको त्यति बेला केही बाचा प्रतिज्ञाहरू हुन्छन्, केही शर्तहरू हुन्छन् र भनिन्छ विवाहको समयमा विवाह कर्ममा यज्ञ मण्डपमा दुलहा दुलहा दुइटैलाई केही त्यस्ता बाचा प्रतिज्ञाहरू गराइन्छ, प्रश्न एक आपसमा प्रश्न प्रतिक्रिया गरिन्छ जुन शास्त्रमा त्यो पनि छ। त्यही अनुसार बाचा प्रतिज्ञा अनुसार कर्दम मुनि र देवहूतिको विवाह प्रसङ्गमा जब सन्तान हुन्छन् त्यसपछि म घर छोड्छु भन्ने कर्दम मुनिको पहिलेको बाचा थियो, शर्त थियो। सोही शर्त बमोजिम अब पतिको आफ्नो धर्म पुरा गर्नुभयो। देवहूतिलाई जुन देवहूतिको पनि सन्तान दिन्छु, सन्तानको चाहना थियो, इच्छा पुरा गर्नुभयो, जुन माग्नु भएको थियो तपाईँले बाचा गर्नुभएको अब पुरा गर्ने बेला आयो भनेर प्रश्न गरिसक्दाखेरि अनि देवहूतिको बाचा नै पुरा गर्नको लागि यस्तो किसिमको अब आवास यानयुक्त आवासयुक्त यान उहाँले निर्माण गर्नुहुन्छ। सोही अनुसार इन्द्रिय भोग तृप्तिमा रमाउनु भयो। अनि इन्द्रिय भोग तृप्तिमा रमाउँदै गर्दाखेरि 9 कन्या पनि जन्माउनु भयो। कन्या जन्मिसकेपछि अब कर्दम मुनि हजारौँ वर्ष पछाडि त्यो भोग इन्द्रिय तृप्ति गरिसकेपछि अब उहाँलाई स्मरण हुन्छ र उहाँले पहिला गरेको बाचा स्मरण हुन्छ, त्यो स्मरण सम्झना हुन्छ। अनि त्यसपछि उहाँ पत्नीसँग ल हाम्रो शर्त पुरा भयो, अब सन्तान पनि भए, अब शर्त बमोजिम म आफ्नो कार्यलाई अगाडि बढाउँछु, अब म बान घर छोडेर हिँड्छु, आफ्नो तपस्याको लागि साधन जुन समाधिको लागि तपस्याको लागि म हिँड्छु भनेर भनिसक्दाखेरि अनि देवहूतिलाई शोक पर्छ। अनि यो फेरि यहाँबाट आचार्य मुनिहरू यसरी व्याख्या गर्नुहुन्छ, कर्दम मुनि अत्यन्त महान शुद्ध भक्त हुनुहुन्थ्यो, भगवानको परम भक्त हुनुहुन्थ्यो। अनि उहाँको शुद्ध श्रीमानको शुद्धता देव आधा कसलाई जान्छ, पत्नीलाई पनि जान्छ, श्रीमतीलाई पनि जान्छ। त्यसै अनुरूप त्यो कर्दम मुनिको त्यो शक्ति, त्यो भगवानको जुन भक्ति शक्ति देवहूतिलाई पनि प्राप्त भएको थियो र उहाँलाई स्मरण हुनुहुन्छ, यतिका वर्ष बित्यो, हजारौँ वर्ष बित्यो, अब उहाँ जान्छु भन्दा उहाँलाई पनि आँखा खुल्छ र उहाँले विनयपूर्वक अत्यन्त, मैले आज शीर्षक पनि लिएको छु, मधुरताले संसार जितिन्छ। अनि अत्यन्त यहाँ यस श्लोकमा भन्नुहुन्छ निकै मधुर बाणीमा मिठासपूर्ण तरिकाबाट उहाँले भन्नुहुन्छ। योभन्दा पछिल्लो श्लोकमा नि यो प्रसङ्ग आउँछ। हजुर हो, अब ठिक छ, हजुरको शर्त पुरा गर्नुभयो, मेरो पनि त्यही थियो, म त्यसमा राजी खुसी छु। तर अब यो अवस्थामा म कसरी बच्छु, मलाई एउटा अभय प्रदान गर्नुहोस्, भयबाट मुक्त मलाई संरक्षण दिनुहोस्, मलाई संरक्षण दिनुहोस् र जानुहोस्, त्यसमा मेरो केही रोकावट हुँदैन। भन्नका लागि यहाँ भन्नुभएको छ कि निरुद्ध्याश्रु कलाम, त्यो कसरी मिठासपूर्ण बाणीमा कसरी भन्नुभयो भन्दाखेरि आँसु झरेको त छ, गहभरि आँखाभरि आँसु छ, त्यो गहभरि आँखाभरि आँसु तर खसाल्नु भएको छैन, रोक्नु भएको छ, थाम्नु भएको छ। थामेर अनि मधुर बाणीमा भन्नुभएको छ। अनि कसरी पनि अनि त्यो दृश्य कस्तो छ भन्दाखेरि लेखन्ती अधोमुखी भूमि, अब भूमिमा हो घोप्टो मुन्टो यसो सिउरो निहुर्याएर, पतिको सिधै अनुहारमा हेर्नुभएको छैन, सिउ निहुर्याएर अनि खुट्टाको नङले खोसिनु भएको छ। नखमणि सिरिया, पदा नखमणि सिरिया भन्छ। त्यो पाउको नख कस्तो भन्दा मणि जस्तो चमक छ। त्यो खोस्रँदाखेरि भूमि नै पुरै मणि नै जाजल्यमान भएको चम्किरहेको छ। त्यति परम सुन्दरी हुनुहुन्थ्यो। त्यस्तो अवस्थाबाट उहाँले त्यो मधुरो बाणीबाट आफ्नो पति देवहूतिले कर्दम मुनिलाई भनेको प्रसङ्ग यहाँ छ। अनि साँच्चीकै हिजो श्रद्धेय नरेश्वर प्रभुजीले भन्दै हुनुहुन्थ्यो, हामीले आफ्ना हरेक कुरा गुरुसँग सेयरिङ गर्नुपर्छ, हरेक एउटा केही पनि कुरा बाँकी नराखिकन सेयरिङ गर्नुपर्छ। यहाँ देवहूति कर्दम मुनि, देवहूतिको जुन कर्दम मुनिको लागि, देवहूतिको लागि कर्दम मुनि के हुनुहुन्थ्यो? पति मात्र होइन, गुरु हुनुहुन्थ्यो। पत्नीको, हरेक पत्नीको आफ्नो पति के हुन्छ? गुरु हुनुहुन्छ, शास्त्रमा बताइएको छ। अनि सोही अनुसार यहाँ उहाँले हिजो व्याख्या गरे अनुसार हरेक कुरा जति कुरा छ गुरुसँग आफ्ना सबै कुराहरू खोल्नुपर्छ। त्यो खोलिसकेपछि सब बल्ल शुद्धता प्राप्त गरिन्छ, बल्ल सन्तुष्टि प्राप्त, बल्ल आनन्द प्राप्त गरिन्छ। गुरुसँग खोल्न सक्नुपर्छ। हुन त फेरि श्रद्धा मजा कृष्ण प्रभुले यो लीलामिता भन्नुभएको थियो, जुन एकजना ठ्याक्कै नाम अहिले याद आएन, माताजीले प्रभुपादसँग अनि सबै प्रभुपादलाई शिष्य, प्रभुपादको शिष्यहरू भेट्न जानुहुन्थ्यो। अनि प्रभुपादसँग माताजी जानु भएन। अनि पछि भेट हुँदाखेरि तिमी किन आएनौ, हो किन यति नआइकन बसेको भनेर प्रभुपादले सोध्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। माताजीले भन्नुहुन्छ कि उहाँले भन्नुहुन्छ, प्रभुपाद हजुर आम भक्तहरूसँग कति व्यस्त हुनुहुन्छ अनि भागवतम उल्था गर्दै हुनुहुन्छ, अनुवाद गर्दै हुनुहुन्छ, हजुरको व्यस्तता मैले समय बर्बाद गरेको हुन्छ कि, समय बर्बाद हुन्छ कि, हजुरलाई डिस्टर्ब हुन्छ कि भनेर म नआएको प्रभुपाद भनेर भन्नुहुन्छ। अनि प्रभुपादले त्यतिखेर भन्नुहुन्छ, होइन त्यसो भने नि त मेरो समय, मेरो सम्पूर्ण समय भनेको नि त जुन भक्तसँग, मेरा भक्तसँग हुन्छ समय, म जति पनि समय दिन्छु तिमीलाई, जति बेला तिम्रो मनले खोज्छ अथवा सङ्गत गर्ने इच्छा, सङ्ग गर्ने केही प्रश्न जिज्ञासा हुन्छ, त्यसरी तिमी अरू भक्तहरूले तिमी आउन सक्छौ भनेर भन्नुहुन्छ। तर हामी आफ्नै त्यो के हो त भन्दा जसरी माताजीले आफ्नै तर्क लगाउनु भयो, प्रभुपादले त्यो उत्तर दिनुभयो। हामी पनि के भन्छ भन्दा गुरुसँग भन्दाखेरि अब त्यो मलाई म हिजो श्रद्धेय नरसिंह प्रभुजीले गर्दाखेरि त्यो कता कता मलाई जुन मलाई अनुभूति भएको, मलाई भनेको हो कि यस्तो अनुभूति हुने। किन भन्दा हामी गुरुसँग त्यही हामी आफ्नै तर्क लगाउँछौँ है। होइन फोन गर्दाखेरि व्यस्त हुनुहुन्छ कि, डिस्टर्ब हुन्छ कि, कतै कार्यमा बस्दा अध्ययन गर्दै हुनुहुन्छ कि, त्यो हाम्रो आफ्नै तर्क हो। तर वास्तवमा यहाँ देवहूतिले पनि ल उहाँ यत्रो बाचा पुरा गरिसक्नुभयो, अब उहाँको यात्रालाई म डिस्टर्ब गर्नु हुँदैन, म छोड्नुपर्छ भनेर नबोलिकन बसेको भए हो उहाँ संरक्षणमा हुनुहुन्थ्यो, हुनुहुन्थेन नि त। यस पछाडि बल्ल भगवान कपिलदेव आउनुभएको छ। हो, महिला पहिला विवाहपूर्वक अगाडि शास्त्र अगाडि व्याख्या गरिएको छ, विवाहपूर्व कसको अधीनमा हुनुहुन्छ? पिताको। अनि विवाह भइसकेपछि कसको अधीनमा? पतिको। अनि वृद्ध अवस्थामा बुढेसको सहाराको हुनुहुन्छ, कसको अधीनमा हुनुहुन्छ? छोराको, पुत्रको अधीनमा। यहाँ सिधै फेरि यहाँ देवहूतिले त्यो पनि भन्नुभएको छैन। यो हुन त यो सबै कृष्णको योजना हुन्छ। कृष्णले योजना बनाएपछि, भगवानले योजना बनाएपछि हो, केही पनि चल्दैन हो। यो प्रसङ्ग अगाडि व्याख्या गरौँ होला। अनि त्यहाँ उहाँ अभय दिनुहोस् भन्नुभएको छ। यसभन्दा पछाडि श्लोकमा आउँछ अभय, मलाई छोरो चाहियो भन्नुभएको छैन। फेरि सम्भवतः हामी नेपाली संस्कारमा अब छोरीको अब जन्म, छोरी मात्र जन्म भइसक्दाखेरि छोराको इच्छा राख्ने, जन्माउने इच्छा राख्ने पनि सम्भवतः यहीँबाट आएको होला, यही प्रसङ्गले होला हो। अनि उहाँले अभय दिनुहोस् भन्नुहुन्छ। अभय भनेको त संरक्षण गर्नु पर्यो। संरक्षण गर्नको लागि अनि त्यो उहाँ पनि त्यो कुरा हुन्छ। यो स्त्रीको साँच्चीकै लज्जा, जब देवहुतीले जुन किसिमको एउटा लज्जा देखाउनु भएको छ त्यहाँ, लज्जा कुन प्रसङ्गमा लज्जा भनौँ भन्दाखेरि सबै उहाँको बाचा प्रतिज्ञाहरू शर्तहरू पुरा भइसकेको छ। शर्तहरू पुरा भइसक्दा पनि उहाँले के गर्नुभएको छ भन्दाखेरि आफ्नो अत्यन्त मधुर मिठासपूर्ण जुन मधुर वाणीबाट आफ्नो समस्या बताउनु भएको छ, जुन खुलाउनु भएको छ। त्यस कारणले हामी शिष्यले आफ्नो सबै गुरुलाई सबै कुरा थाहा त हुन्छ, तर हामीले शिष्य कुन रूपबाट प्रकटाउँछौँ, कसरी गुरुसँग जुन आफ्ना कुराहरू व्यक्त गर्छौँ, सो अनुसार गुरुबाट हामीले के पाउँछौँ, जुन जवाफ पाउँछौँ, प्रश्न पाउँछौँ। हुन त यो गुरुबाट कस्तो जवाफ प्रसङ्ग पाउँछौँ भन्ने प्रसङ्गमा पनि एउटा कथा जोडौँ। चैतन्य महाप्रभु अब उहाँले भारतवर्षको यात्रा गर्छु भन्नुभयो। अनि त्यो यात्रा गर्छु भन्ने प्रसङ्गमा अनि त्यति बेला त्यहाँ जुन रामानन्द रायसँग उहाँको भेट हुनुभन्दा पछाडि अगाडि जुन सार्वभौम भट्टाचार्य हो, त्यति बेला उहाँ सार्वभौम भट्टाचार्यसँगै हुनुहुन्थ्यो। सार्वभौम भट्टाचार्य चैतन्य महाप्रभुले भन्नुहुन्छ, तपाईँ साँच्चीकै जुन यात्रा गर्नुहुन्छ भने गोदावरी तटमा रामानन्द राय हुनुहुन्छ, त्यहाँ उहाँसँग सङ्ग हुन्छ, भेट हुन्छ, उहाँसँग पनि यसो एकचोटि भेट्नुहोस्। किन भन्दा सार्वभौम भट्टाचार्यले भन्नुहुन्छ, अब चैतन्य महाप्रभुलाई भन्नुहुन्छ, म पनि पहिला एकदमै नास्तिक थिएँ, जब उहाँको सङ्गमा आएँ, उहाँको कृपाबाटै मैले अहिले यो यतिको भक्ति गर्ने अवसर पाएको छु। त्यस कारणले साँच्चीकै हजुरले भेट्नुहुन्छ भने, यात्रा गर्नुहुन्छ भने रामानन्द रायलाई भेट्नुहोस् भनेर भन्नुहुन्छ। अनि त्यति बेला चैतन्य महाप्रभु आफ्नो पार्षदहरूसहित हो, उहाँको जुन सेक्रेटरी हुनुहुन्थ्यो कालकृष्ण दास, उहाँ समेत जानुहुन्छ। अनि गएपछि गोदावरी तटमा गएर गोदावरीमा स्नान गर्नुहुन्छ। अनि फेरि त्यसरी कहिले रोकिएर बस्नुहुन्थेन आफ्नो यात्रामा। अनि चैतन्य महाप्रभु त्यही तटमा स्नान गरिसकेपछि अनि त्यहीँ जप गरेर भन्नुहुन्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। अनि त्यो जप गर्दा गर्दै अनि उहाँलाई आफ्नो पास त लाग्न सक्छ, कालकृष्णलाई राख्न सक्छ कि कालकृष्ण दासलाई उहाँलाई के लाग्छ भन्दाखेरि, होइन किन यसरी रोकिनु भयो चैतन्य महाप्रभु, अचम्म हुनुहुन्छ, भित्रभित्र मसङ्कोच लाग्छ, किन रोकिनु भयो यसरी? उहाँले केही भन्दा नि प्रश्न गर्न सक्नुहुन्न, तर रोकिनुहुन्छ। रोकिएपछि त्यहीँ जप गरेर बस्नुहुन्छ। त्यो भइसकेपछि अचम्म पर्नुहुन्छ। त्यही बखतमा हो रामानन्द राय साजबाज हात्तीसहित आफ्नो दलसहित, किन भन्दा उहाँ त्यो राष्ट्रको गभर्नर हुनुहुन्थ्यो। अनि उहाँ आउनुहुन्छ। उहाँ आइसकेपछि अब यता चैतन्य महाप्रभु स्वयं के हुनुहुन्छ, राधा रानी कृष्ण, कृष्ण राधा रानीको रूप हुनुहुन्छ, हो युगल रूप हुनुहुन्छ। अनि उतातिर फेरि हो रामानन्द राय को हुनुहुन्छ, कसको स्वरूप हुन्छ, विशाखाको स्वरूप हुनुहुन्छ। अनि उहाँको त्यो आकर्षण रामानन्द राय त्यहाँ आउन साथ के हुन्छ, आकर्षण बढ्छ कि उता चैतन्य महाप्रभुलाई आनन्द हुन्छ, उता विशाखालाई पनि, यता राधारानीलाई पनि आनन्द हुन्छ। आफ्नो सखालाई भेट्न पाउँदाखेरि उता विशाखालाई पनि के हुन्छ, आनन्द अनुभूति हुन्छ। अनि त्यति धेरै मान्छे यता चैतन्य महाप्रभु सन्यासी पोसाकमा सन्यासी भेषमा हुनुहुन्छ, अब रामानन्द राय भनेको गभर्नर हुनुहुन्छ। अनि उहाँ आलिङ्गन बाँध्नुहुन्छ, आलिङ्गन गर्नुहुन्छ, आलिङ्गनमा बाँधिनुहुन्छ। आलिङ्गनमा बाँधिँदा लामो समय बाँधिनुहुन्छ, बाँधिँदा बाँधिँदै उहाँ दुवै त्यहाँ आनन्दित हुनुहुन्छ, त्यो आनन्दको अनुभूति लिइरहनुहुन्छ, वास्तविक आनन्द त्यहाँ लिनुहुन्छ उहाँले। अनि फेरि उहाँलाई सङ्कोच पर्छ, ओ अरू पनि छन्, के दर्शकहरू छन्, के भन्छन् यसै यो सन्यासी भएर यो गभर्नरसँग यसरी आलिङ्गनमा बाँधिने हो, नकारात्मक सन्देश जान्छ समाजमा, यो गर्नु हुँदैन। अनि उहाँले फेरि त्यहीँ सल्लाह गर्नुहुन्छ, ठिक छ हो, अहिले तपाईँ जानुहोस्, म यहीँ तपाईँलाई कुरेर बस्छु, अनि रात्रिको समय रात परिसकेपछि सबै सुतिसकेका हुन्छन्, त्यति बेला आउनुहोस् भनेर त्यसपछि उहाँ त्यही शर्तमा रामानन्दले आफ्नो साजबाजसहित सबै फर्काउनुहुन्छ। अनि रात्रिको समय भएपछि चैतन्य महाप्रभु त्यसरी नै त्यहाँ कुरिरहनु भएको थियो अनि आउनुहुन्छ। अनि उहाँ आएपछि चैतन्य महाप्रभुलाई पनि रामानन्दसँग उहाँसँग कुरा गर्दाखेरि यति आनन्द हुन्छ। अनि उहाँ दुवैलाई के हुन्छ भन्दाखेरि आनन्द हुन्छ। अनि चैतन्य महाप्रभुले प्रश्न गर्नुहुन्छ रामानन्द रायसँग, यो संसारमा सबभन्दा दुःखको कारण के हो? अब सबभन्दा दुःखको कारण के हो? अनि उहाँको यहाँ धेरै प्रश्न प्रत्युत्तर भएका छन्। अनि त्यति बेला रामानन्द राय भन्नुहुन्छ, सबभन्दा दुःखको कारण के हो त? हो, कृष्ण भक्तको विरह, कृष्ण भक्तसँगको बिछोड हुनु नै सबभन्दा दुःखको कारण हो। कति बेला आनन्द आउँछ कृष्ण भक्तसँग सङ्ग हुँदा नै, कृष्ण भक्तसँग सङ्ग बस्नु गर्न पाइयो भने नि बल्ल आनन्द आउँछ। यस सम्बन्धी हिजो दामोदर लीलामा श्रद्धा कृष्णले भन्नुभएको थियो कि मानिस के हुन्छ भन्दा हामी भने घरमा बस्दाखेरि कति मन्दिर गएको, अनि मन्दिरमा आमा फेरि अनि खै त प्रभुजी तपाईँ कता हराउनु भयो, खै माताजी तपाईँ कता हराउनु भयो, मन्दिरमा आउँदा त्यो हुन्छ। अनि घरमा फेरि के हुन्छ, कति मन्दिर मात्रै गइरहने है, कति मन्दिर मात्रै गइरहेको हो। अनि तर मन्दिर आइसकेपछि कति आनन्द हुन्छ, कति कृपा हुन्छ। त्यो म हिजोकै प्रसङ्गमा जोड्न चाहेँ। लगभग एक 10-15 दिन जति भइसक्यो हाम्रो माताजी र म भएर अब बेलुकीमा सधैँ जाउँ है, अब धेरै समय बितिसक्यो, कमसेकम अहिले धाम यात्रा कतै पनि गइएन, दीपदानका लागि जाउँ भनेर भनेका थियौँ। अनि के त्यो हुँदा हुँदै एउटा एउटा बहाना पर्ने। अनि यति प्रतिज्ञा गरेको थिएँ कि अस्ति एकादशीबाट ल एकादशीबाट जाउँ। अनि म दिनभरि यहीँ जप गरेको थिएँ, गएँ, अनि गौसेवा गरियो। अनि हिँडौँ भनेको थिएँ, यस्तो पानी पऱ्यो कि त्यो एउटा हुन्छ नि, पानी परेर त्यो हिँड्न सक्ने अवस्थै भएन। अब फेरि झन् अर्को समस्या नजाउँ भन्ने भयो। अनि हिजो पनि फेरि त्यस्तै के के आइलाइरहेको थियो। आजकै परपति थियो, अलिक पढ्नु पनि थियो। अनि श्रद्धेय नरेश्वर प्रभुले फोन गर्नुभयो, प्रभुजी केही गौसेवाको जुन दुध हुनसक्छ भन्नुभयो। अनि मैले माताजीलाई भने, माताजी प्रभुले यसो भन्नुभएको छ के गर्ने, भोलि म एक्लै लैजाँदा त फेरि पोखिन्छ। त्यहाँ उनले भने ल जाउँ, त्यसो भए जाउँ। अनि छिटो आइयो। यहाँ आउँदा यति आनन्दानुभूति भयो, हो, त्यसको व्याख्या अहिले म यहाँ गर्न सक्दिनँ। भने यो साँच्चीकै अब यो कृष्णको योजना कस्तो हुन्छ थाहा हुँदैन, हो, कृष्णको योजना कहाँ के हुन्छ थाहा हुँदैन। तर यो दुःखलाई आश्वस्तम, जस्तै अब श्रद्धा कृष्णपति हिजो एउटा टिप्स दिएको थियो, जुन श्रील प्रभुपादको जुन अब प्रवचन सुनेर त्यहाँ त्यसको निचोडमा भन्नुभएको थियो कि जस्तै दुःख मामुपेत्य दुःखालयम आश्वस्तम, यो सम्पूर्ण यो जगतै के हो त भन्दाखेरि दुःखै दुःखको जड संसार हो। त्यसकारण यहाँ सुख खोज्न पाइँदैन। सुख त कहाँ पाइन्छ? भक्तसङ्गमा, र यहाँबाट अम्किएर गएपछि मात्र गोलकमा गए सुख पाइन्छ। त्यसको मूल तात्विक आशय त्यो थियो हो। भने वास्तविक त्यो सबै प्राप्त गर्नको लागि हामीले के गर्नु पर्यो, जस्तै देवहूतिले कर्दमुनिलाई आफ्नो सबै कुरा खोलेर भन्नुभएको छ, त्यसरी नै के गर्नु पर्यो, खोलेर भन्न सक्नु पर्यो। गुरुसँग आफ्ना कुराहरू खोल्न सक्यो भने, सबै व्यक्त गर्न सक्यो भने बल्ल गुरु कृपा, कृष्ण कृपा बल्ल त्यहाँ प्राप्त हुन्छ। यहाँ तात्पर्यमा प्रभुपादले बताउनु भएको छ, यो महिला नारीहरू जब आफूलाई सङ्कोच लाग्छ, केही अब केही भित्र कुण्ठा हुन्छ, अनि उहाँले उभिएर बस्दाखेरि खुट्टाले नङले जुन जमिन खोर्सनुहुन्छ, त्यसरी देवताले त्यही गर्नुभएको थियो। यो प्रसङ्ग यहाँ गोपीहरू कृष्णसँग भेट्दा पनि, मध्यरातमा भेट्दा पनि, भेट्न जाँदा पनि त्यही प्रसङ्ग छ। म यो थोरै जोड्न चाहेँ। यहाँ गोपी अब गोपी गोपिनीहरू के भन्दाखेरि कृष्णको बाँसुरी सुन्न साथ के हो, कृष्णले बाँसुरी यसरी बजाउनुहुन्थ्यो कि उहाँको बाँसुरी त्यो धुन सुनेपछि सबै गोपिनीहरूलाई के लाग्थ्यो, कृष्णले मैलाई बोलाउनु भयो भन्ने हुन्थ्यो।
सबैलाई त्यही लाग्थ्यो। अनि कृष्णले मैलाई बोलाउनु भयो। अनि कसरी गोपिनीहरू कसरी जानुभयो मध्यरातमा, कृष्णको बाँसुरीको धुन बज्यो। त्यो बजिसकेपछि अनि सबै गोपिनीहरू कसरी जानुहुन्छ भन्दा कोही कसैले तलको कपडा माथि, माथिको कपडा तल लगाउनुहुन्छ, कसैले आफ्नो पतिलाई खाना दिनुभएको छ, खाना दिँदा दिँदै छोडेर जानुहुन्छ, कसैले आफ्नो छोरा प्रसाद बनाउँदै हुनुहुन्छ पतिको लागि, परिवारका लागि, त्यत्तिकै छोडेर जानुहुन्छ, कसैले आफ्नो छोराछोरीलाई खुवाउँदै हुनुहुन्छ, छोडेर जानुहुन्छ, कोही आफ्नै घरमा सांस्कृतिक कार्यक्रम हुन्छ, प्रवचनहरू हुन्छ, कथा यसरी चलिरहेको हुन्छ, त्यो पनि छोडेर जानुहुन्छ। किन भन्दाखेरि सबैले लागेको चाहिँ कृष्णले बोलाउनु। अनि त्यसपछि सबैजना उहाँ कृष्णको अगाडि बस्नुहुन्छ। अनि कृष्णजीले मिठो मधुर भाषामा भन्नुहुन्छ, तिमीहरू किन आएको यहाँ, के का लागि आएको? कृष्णले त्यो भन्नुहुन्छ। अनि ती गोपिनीहरूलाई त्यहाँ पनि ठुलो लज्जा हुन्छ, केही जवाब गर्न सक्नुहुन्न। अनि त्यति बेलै अमुक भएर बोल्न नसक्ने भएर अनि उहाँले पनि गोपीहरूले आफ्नो पाउको नङ्ग्राले के गर्नुभएको थियो, जमिन खोस्राउनु भएको थियो। अनि त्यति बेला गोपिनीहरूले भन्नुहुन्छ, हो तपाईँ स्वपति हुनुहुन्छ, यज्ञपति हुनुहुन्छ, सबैको पति तपाईँ हुनुहुन्छ, हाम्रो घरको पति भनेको त क्षणिक पति हुन्। अनि गोपिनीहरूले उदाहरण दिनुहुन्छ। अहिले एउटा त्यही उदाहरण कथा जोडौँ। अहिले हाम्रै यहीँ नेपालमा पनि कस्तो छ भन्दाखेरि बिहे गर्ने, बिहे गरेपछि धन सम्पत्ति अत्याधिक चाहिन्छ। अनि पति श्रीमान के गर्नुपर्छ, विदेश जाने चलखेल हुन्छ, सुरु हुन्छ, विदेश जानुहुन्छ। अनि एकजना पति पत्नी हुनुहुन्थ्यो, श्रीमान श्रीमती। अनि घर चलाउन गाह्रो भयो, जटिल भयो। अनि के भन्छ, श्रीमानले के भन्छ, भर्खर विवाह भएको थियो, विवाहको सम्भवतः ऋण पनि थियो होला विवाह गर्दाखेरिको। अनि श्रीमती पत्नीलाई भन्नुहुन्छ, पत्नी भएन हेर, अब घर चलाउन गाह्रो भयो, म 2-4 वर्ष विदेश जान्छु अनि कमाएर ल्याउँछु, अनि हामी आनन्दसँग सुख शैलसँग मोज मस्तीसँग जाउँला, हामी हनिमुन मनाउन जान नि पाइएन, घुम्न जाउँला विभिन्न ठाउँमा है भनेर भन्नुहुन्छ। तर भर्खर विवाह भएको छ। अनि पत्नीले भन्नुहुन्छ, पतिदेव म हजुरै सुम्पेर आएको हुँ, हजुरको विरह बिना म एकछिन पनि भन्न सक्दिनँ, एक क्षण पनि भन्न सक्दिनँ, त्यो भन्नुहुन्छ। अनि त्यो भनिसकेपछि अनि पतिलाई बिलख भन्दा हुन्छ, उता धन सम्पत्ति पनि चाहिएको कमाउनु परेको छ, पतिको पत्नीको इच्छा पनि पुरा गर्नु परेको छ। त्यसो भने पत्नीले भन्नुहुन्छ, तपाईँको सेवा बिना म एक क्षण पनि म बस्न सक्दिनँ, एक पल पनि भन्न सक्दिनँ। अनि त्यसो भने म मेरो मूर्ति स्वरूप तयार गरिदिन्छु, त्यही मूर्ति स्वरूपलाई सेवा गरेर उसैसँग सङ्ग गरेर तिमीले आफ्नो जीवन बिताउनु, म केही समयपछि फर्कन्छु। त्यो शर्त राजी हुन्छ, आपसी समझदारीमा राजी हुन्छ। अनि पति विदेश लाग्नुहुन्छ आफ्नो स्वरूप मूर्ति तयार पारेर। अनि पत्नी के हुन्छ, सधैँ अब उठ्ने, नुहाई धुवाई गराउने, अनि तिलक लगाइदिने, अनि प्रसाद बनाउने, खुवाउने, त्यही मूर्तिलाई त्यही गरिरहनुहुन्छ। त्यसरी दिनचर्या बितिरहन्छ उहाँको। अनि त्यो दिन त्यसरी बितिरहेको छ, आफ्नो पतिको मूर्ति स्वरूप पतिलाई सेवा गरेर उहाँको दिन बितेको छ, कहीँ केही गर्न भ्याउनु भएको छैन। अनि एक वर्षपछि पति विदेशबाट फर्कनुहुन्छ, बाहिरबाट अलार्म घन्टी बजाउनुहुन्छ, आफ्नै पत्नी के गर्नुहुन्छ, भित्र चुक्कल लगाएर आफ्नै पतिको सेवा मग्न तरिकाले मूर्ति स्वरूपको सेवा गरेर बसिरहनु भएको छ। तर बाहिरबाट घन्टी आवाज दिइसक्नु भयो, घचघचाउनु भएको छ, खोल्नुहुन्न। अब यहाँ त्यो पत्नीको बाहिर आउनुभएको आफ्नो वास्तविक पतिको सेवा गर्ने हो कि मूर्ति रूपको सेवा गर्ने? अनि त्यसरी नै गोपिनीहरूले भन्नुहुन्छ कृष्णलाई, हाम्रो अहिलेको पति भनेको मूर्ति स्वरूप हो, त्यस्तै पति हुनुहुन्छ हामी घरमा, हाम्रो वास्तविक पति भनेको त हजुर नै हुनुहुन्छ, जो पति हुनुहुन्छ यज्ञपति भनेकै हजुर हुनुहुन्छ, त्यस कारणले हामी हजुरकै सेवा गर्छौँ भने यसरी गोपिनी र जुन कृष्णको त्यस्तो किसिमको लीला हुन्थ्यो। यहाँ त्यही अनि सम्पूर्ण गोपिनीहरूले आफ्नो कुरा सबै बताउनु भयो। त्यसरी नै देवहूतिले पनि अब अभय दिनका लागि आफ्नो पतिको लागि गर्नुभएको छ, अनुनय विनय गर्नुभएको छ। हुन त भगवानका शुद्ध भक्तले, भगवानका शुद्ध भक्तको इच्छा भगवानले पुरा गरिदिनुहुन्छ। बरु आफ्नो बाचा प्रतिज्ञा तोड्न परे भगवान आफूले तोड्नुहुन्छ, ताकि भगवानले आफ्नो शुद्ध भक्तलाई बचाउ गर्नुहुन्छ। प्रसङ्ग महाभारतको जोडौँ। अब जब अब यति बेला भीष्म पञ्च पनि छ, भीष्म प्रसङ्ग पनि आयो। जब भीष्मदेव अब आफ्नो भीष्म प्रतिज्ञामा हामी सुनेका छौँ, अगाडि पुग्दैन समय हामीसँग। भीष्मदेवले त्यो तिनवटा प्रतिज्ञा गर्नुभएको थियो युद्धको समयमा। उहाँ आफ्नो हुन त पहिला आफ्नो बुबाको इच्छा, बुबाको अनुसार उहाँ आफ्नो अयोध्या राज्यको संरक्षण सुरक्षा दिने उहाँको जिम्मामा थियो, त्यो लिएर बस्नुभएको थियो। अनि अब जब धर्म र अधर्मको बिगबिगी भयो जस्तै, अनि धर्म स्थापनार्थ स्थापन गर्नको लागि जुन भगवान आउनुहुन्छ, अवतार लिनुहुन्छ, भगवान कृष्ण अवतार लिनुभएको छ। अनि दुर्योधनले अधर्मको बढाइरहेको छ। त्यो अवस्था देखेपछि अब भीष्मदेवलाई पनि, उहाँलाई पनि के हुन्छ भन्दाखेरि अब यो अवधर्मको विनाश हुनुपर्छ, उहाँलाई पनि थियो किन त। अनि जब महाभारत युद्ध सुरु हुन्छ, युद्ध सुरु भएको 8औं दिन भयो, अनि पाण्डव पछि एकजना पनि कोही कसैको पनि मृत्यु हुँदैन, कोही पनि मर्दैनन्। अनि त्यसपछि दुर्योधन हो, दुर्योधन नै हो, ऊ आक्रोशित हुन्छ, हामीले सबैलाई थाहा छ कथा त। आक्रोशित भइसकेपछि दुर्योधनले के गर्छ भन्दाखेरि भीष्मदेवको शिविरमा गएर, भीष्मको शिविरमा गएर भन्छ कि नाना तरिकाबाट गलौज गर्छ, अनि धेरै तरिकाबाट गलौज गर्छ, असही हुन्छ। अनि योसम्म भन्छ कि हो नुनको सोच नगर्ने, जुन थालमा खाए त्यही थालमा थुक्ने, हजुरले थाहा छ, जुन थालमा खाए त्यही थालमा थुक्ने भनेर भन्छ। अनि त्यसपछि भीष्म बस यहाँभन्दा बढी नभन, हो अब आजको रात गर्न भोलिको दिनमा हो म पाँचै पाण्डवलाई खतम पार्नेछु, मैले आफ्नो मेरो प्रतिज्ञा भीष्म प्रतिज्ञा हो, जाऊ हो आशीर्वादको लागि तिम्रो पत्नीलाई पठाइदिऊ। भीष्मदेवले त्यो भन्नुहुन्छ। अनि दुर्योधन गएर आनन्दसँग सुत्छ। यता पाण्डवहरू आएर आफ्नो शिविरमा आनन्दसँग सुतिरहनु भएको छ। अनि त्यही बखतमा अब कृष्णलाई सङ्कट, कृष्ण भगवान्लाई त सबै थाहा हुन्छ, उहाँलाई छटपटी हुन्छ, निद्रा लाग्दैन, अब के गर्ने कसो गर्ने, देख्नु हेर्नुभएको छ, सुन्नु छटपटी हुन्छ। अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि द्रौपदीलाई लिएर गएर भीष्मसँग आशीर्वाद माग्न चाहनुहुन्छ। भीष्म त्यति बेला के हुन्थ्यो, तपस्यामा हुनुहुन्थ्यो, साधनामा हुनुहुन्थ्यो। अनि त्यसपछि द्रौपदी गएर त्यहाँ भीष्मको अगाडि गएर भन्नुभयो कि त्यस जुन दण्डवत गरेर उहाँलाई गर्नुभएको छ। अनि त्यति बेला भीष्मदेवले भन्नुहुन्छ, अखण्ड सौभाग्य भव, तिमी हो सधैँ कहिल्यै विधवा बन्न नपरोस्, तिम्रो पति कहिल्यै मर्दैनन्। यस तरिकाबाट भीष्मले जुन आशीर्वाद दिनुहुन्छ। अनि पछि आँखा खोल्नुहुन्छ त को छ? द्रौपदी। उहाँले त दुर्योधनको पत्नी र तिम्रो पत्नीलाई पठाइदियो भन्नुभएको थियो, दुर्योधनको पत्नी जस्तो लाग्छ। अनि उहाँलाई भीष्मदेवलाई लाग्छ कि यो सबै यो कृष्णकै लीला हो यो। अनि त्यसपछि अनि यसो आफ्नो शिविरबाट यसो बाहिर निक्लेर हेर्नुहुन्छ, बाहिर त जुन भगवान् कृष्ण उभिरहनु भएको थियो। अनि त्यसपछि ओ केशव केशव भन्दै त्यहाँ जानुभएको छ, हजुर लेख्नुभएको छ। अनि उहाँ गएर त्यसपछि त्यहाँ उहाँको वार्तालाप हुन्छ, केही कुराकानी भलाकुसारी हुन्छ। अनि भगवान्ले पनि अब तिमीले आफ्नो प्रतिज्ञा हो कसरी पुरा गर्छौ है, ठिक छ। अनि भीष्मदेवले भन्नुभएको छ, म आफ्नो प्रतिज्ञा त पुरा गर्न सक्दिनँ, तर म हजुरको शरणमा छु, हजुरकै सेवा गर्छु, म आफ्नो प्रतिज्ञा तोडेर भए पनि म हजुरको सेवा गर्छु। अनि त्यसपछि त्यति बेला भीष्मदेवले भन्नुभएको छ, भोलिको युद्धमा, भोलिको दिनमा तपाईँले पनि हतियार उठाउनुहुनेछ। हो, अर्को प्रतिज्ञा गर्नुहुन्छ। पहिला अब दुर्योधनसँग प्रतिज्ञा गर्नुभयो, के प्रतिज्ञा गर्नु, म सबै पाण्डवलाई सिद्ध्याउँछु। दोस्रो अनि उहाँलाई पनि पत्नीलाई त पाण्डवहरूलाई नमर्ने प्रतिज्ञा गर्नुभयो। तेस्रो फेरि हतियार उठाउनुहुन्छ, किन कृष्णले पहिले हतियार उठाउनु भन्नुभएको थियो, त्यस कारणले। तर त्यति बेला कृष्ण अनि युद्ध हुन्छ, युद्धमा कृष्णले के गर्नुहुन्छ, अनि आफ्नो भक्तको यता अर्जुनलाई बचाउनुहुन्छ, उता शुद्ध भक्तको भीष्मको प्रतिज्ञालाई पुरा गर्नुहुन्छ हतियार उठाएर। यसरी हामीले भगवानको शुद्ध भक्ति गर्यौँ भने भगवान आफ्नो भक्तको लागि लड्नुहुन्छ। यसरी नै यहाँ कर्दम मुनिले शुद्ध भक्ति गर्नुभएको थियो। त्यो अर्धाङ्गिनी देवहूतिलाई त्यो आएको थियो र देवहूतिले कर्दम मुनिको बाचा पुरा हुँदा पनि उहाँले त्यो आफ्नो जिज्ञासा प्रश्न राख्न सक्नुभएको छ भन्दै आजको प्रसङ्ग यहीँ जुन मिट मार्न चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की।
Hare Rama, Hare Rama,
Hare रामैव केवलं कलौ।